धन्यवाद कृष्ण सर, एकदमै आजको कार्यक्रम एकदमै राम्रो ढङ्गबाट सञ्चालन गरेर अहिलेसम्मको समय पुरा गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका नगर प्रमुख थापाज्यू, त्यसै गरी समाजसेवी आदरणीय दाई भाइ भुइँकटहरे जो स्मार्ट घरका घर निर्माण आर्थिक समितिका संयोजक पूर्ण दाई, त्यसै गरी समाजसेवी व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैमा म दिपक न्याैपानेको तर्फबाट हार्दिक नमस्ते टक्राउन चाहन्छु। समयले कहिलेकाहीँ जिन्दगीमा अप एन्ड डाउन पार्दो रहेछ। म आज एकदमै खुसी छु, एकदमै खुसी छु। हामीले भाइ अशाेक दर्जी भन्ने जो हाम्रो बालक हुनुहुन्छ, जो हाम्रो परिवारमा हामीसँग हुनुहुन्छ, भाइ अशाेक दर्जीको जीवनसँग जोडिएर आज भाइ भुइँकटहरेको जीवनसँग हामी कनेक्टेड भइराख्दा धेरै उतार चढावहरू भए, धेरै बाधा अवरोधहरू हामीले पार गर्नु पर्यो। मलाई याद छ कि आजको यो गीत भाइ अशाेक दर्जीले गाइराख्दा हामी उर्लाबारीमा बेलुका सङ्गीत स्कुलमा लिएर आउँथ्यौँ। भाइले मलाई घरिघरि भन्ने गर्नुहुन्थ्यो कि धेरै चिच्याएर मैले गाउनुहुन्न अरे, मेरो स्वर फाट्छ भनेर भन्नुहुन्थ्यो। जो गीतलाई एकदमै सहायता गर्नुभयो हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत लेखेर चाहिँ आज एकदमै हाम्रो मनमुटुमा राख्न सफल व्यक्तित्व हुनुहुन्छ मन्जुर मित्रीजी, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँको धर्मपत्नी कौशिला जीलाई धन्यवाद दिन चाहन्छु र मेरा केही भनाइहरू आज म राख्न चाहन्छु। आज अशाेक दर्जी सारा विश्वमा चिनिराख्दा, सबै मानिसले रुचाइराख्दा र हामीले काम गरेको प्रतिफल देखिराख्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीमा, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइमा धेरै खालका प्रश्न र उत्तर कौतूहलहरू चाहिँ धेरै आइराखेको अवस्थाहरू हो। मैले भाइ अशाेक दर्जीको म्युजिक भिडियो बनाएला यसरी बाहिर चाहिँ उसको प्रतिभा निकालिन्छ होला भन्ने सोचेको पनि थिएन। वास्तवमा यो गीत चाहिँ मन्जुर मित्रीको गीत र टङ्क बुढाथोकी सहितको टिमले चाहिँ बाहिर निकाल्नुहुन्छ र यो गीत चाहिँ हामीले देख्न पाउँछौँ भनेर चाहिँ मेरो आशा थियो। तर उहाँहरूको छलफल पछाडि आज उहाँले निर्णय गर्नुभएछ भाइ अशाेक दर्जीको गीतमा चाहिँ भुइँकटहरे उसको भाइ उसको साथीले चाहिँ आज मोडलिङ गरिराखेको छ, म्युजिक भिडियोमा खेलिराखेको छ। यसको अशाेक दर्जीले देश विदेश गाइराख्दाको चाहिँ मुख्य उद्देश्य पनि के थियो भन्दा अशाेक दर्जीको घर निर्माण र शैक्षिक यात्रा र म्युजिकल जीवनको एउटा म्युजिकल क्षेत्रको यात्राको कुराहरू थियो। त्यही छ कुरा यहाँ अशाेक दर्जीकै गीतमा भाइ भुइँकटहरेले आफ्नो मोडलिङ गरिराख्दा उसको पनि घर बनाउने र शैक्षिक कुरामाथि जोडिएको कुराहरू छ। एउटा हामी के भन्न चाहन्छौँ भने जो गीतले झिलामा फुलु या हिलोमा फुलु, जहाँ फुले पनि कमलको फुल हो म, झर्न चाहन्छु सुगन्ध भन्ने गीत जुन आयो, यो वास्तवमा रियालिटीभित्र जाने भने भाइ अशाेक दर्जी भुइँकटहरेको जीवनमा एकदमै म्याचेबल, भित्रैबाट जुन हामीलाई इनर्जी आउँछ, जुन शक्ति आउँछ। म यही कुरा भन्न चाहन्छु, मैले त्यत्रो कुरा अशाेक दर्जीको जीवनमा केही गरेन होला, केही सहयोग गर्ने मौका पाएँ। आज केही साथीहरूले हामीसँग मिलेर गर्दै हुनुहुन्छ। भाइ अशाेक दर्जीको जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना सँगसँगै भाइ अशाेक दर्जीको जीवनमा सरी भाइ भुइँकटहरे भाइको जीवनमा घर निर्माणको कार्यमा हामी लागि परेका छौँ। यसले भाइको घर प्लस शैक्षिक जीवनमा ठुलो फड्को मार्नेछ भन्ने आशाका साथ यो म्युजिक भिडियो सारा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ र यो म्युजिक भिडियो सर्वाधिक एउटा भिडियोको रूपमा चाहिँ प्रचलित हुनेछ भन्ने आशा पनि राखेको छु। र म धेरै कुरा भन्न चाहदिनँ, किनभने धेरै समय पछाडि फेरि म मिडियामा तपाईँहरू।
बिचमा पनि केही कुरा राख्न खोजिराखेको छौँ। म एउटा समय आउँछ, म त्यतिखेर बोल्नेछु, जतिखेर सबै मानिसको हृदयका क्वेसनहरू मेटिनेछन् म त्यतिखेर केही कुरा राख्नेछु। आज यही कुरा भन्न चाहन्छु, भाइ गीत हेरेर मन पराएर सबैले सहयोग गरिदिनु हुनेछ र एउटा गरिबको छोराको घर बनाउनेछौँ, गरिबको छोराले पढ्न पाउनेछ। मैले सुनिराखेको थिएँ अशाेक दजीको बहिनीहरू दिपक सरले पढाउनु भएन भनेर धेरै क्वेसनहरू आएको हुनसक्छ। म यही कुरा राख्न चाहन्छु, मैले अशाेक दजीको दुईजना बहिनी अझै पनि उहाँको बाबा आएर चाहिँ मलाई पढाइदिनुहोस् भनेर भन्नुभयो भने I'm ready. तर उहाँले म आफै पढाउँछु, मेरो छोराछोरीको हक अधिकार मसँग छ भन्नुभएको कारणले गर्दा मैले उहाँको अधिकारमाथि मैले बोल्न सकेन। त्यस कारणले गर्दा अशाेक दर्जीको प्रोजेक्ट सकियो, सँगसँगै भाइ भुइकटहरको प्रोजेक्ट हामी लागि परेका छौँ। त्यस पछाडि एउटा जानकारी गर्न चाहन्छु, म अहिले 150जना चाहिँ सडकको बालबालिकालाई चाहिँ होम प्लान्टिङको लागि प्रोजेक्ट बनाएर अगाडि बढिराखेको छौँ। हामी अशाेक दर्जी, भुइकटहर भाइ जस्ता सयौँ बच्चाहरूलाई चाहिँ हामी आज शैक्षिक जीवनमा सफल बनाउनुको लागि, साङ्गीतिक जीवनमा सफल बनाउनुको लागि मेरो अभियन्ता हो। मेरो जीवनबाट म यही कुरा भन्न चाहन्छु, मेरो शैक्षिक जीवनको यात्रामा सधैँभरि यस्तै कामहरू गरेर समाजमा परिवर्तन, शैक्षिक परिवर्तन, विकासका परिवर्तनमा म एउटा पात्र, एउटा शैक्षिक पात्रको रूपमा उभिएर काम गर्ने मैले इच्छा गरेको छु। र सबैलाई धन्यवाद। र विशेष गरी अन्त्यमा भाइको जो म्युजिक भिडियो आज सार्वजनिक भएको छ, यो सफलताको शुभकामना दिन चाहन्छु। र यसभित्र बसेर सहयोग गर्नुहुने, यसको एरेन्ज गर्नुहुने, यसको सुटिङ गर्नमा सहायता गर्नुहुने हाम्रो साथीहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिँदै अन्त्यमा अशाेक दर्जी, हाम्रो टङ्क बुढाथोकी अनि त्यसरी डिजे रूपक लगायतको सबै टिमलाई पनि धेरै धेरै धन्यवाद। र सारा विश्वमा बस्नुभएका सारा नेपालीले यो भिडियो हेरिकन तपाईँले हेर्नु भनेको चाहिँ अशाेक दर्जीको भिडियो जसरी हेर्नुभयो, भाइ भुइकटहरको भिडियो हेर्नु भनेको चाहिँ उसको घर निर्माण गर्नु हो भन्ने बुझिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो छोटो भनाइ र छोटो मन्तव्य राख्न चाहन्छु। हुन्छ, धन्यवाद। आजको कार्यक्रमलाई पनि यहीँ विसर्जन भएको म जानकारी गर्न चाहन्छु। धन्यवाद। Thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.